Now, okay, let's continue here. Let's continue.
ल अब लेखौँ।
Now, Jesus' prayer to Father alone teaches us that he was not only limited, okay, to New Testament time.
येशूले पिता परमेश्वरसँग गर्नुभएको यो प्रार्थनाबाट, येशूले पिता परमेश्वरसँग गर्नुभएको यो प्रार्थनाबाट उहाँ नयाँ नियममा मात्र सीमित हुनुहुन्न थियो भन्ने प्रमाणित हुन्छ। येशूले पितासँग गर्नुभएको यो प्रार्थना भनेको यूहन्ना 17 अध्यायको प्रार्थना हो। यो प्रार्थनाबाट उहाँ नयाँ नियमको समयमा मात्र सीमित हुनुहुन्न थियो भन्ने कुरा प्रमाणित हुन्छ।
Okay, change your paragraph.
ल हरफ परिवर्तन गर्नुहोस्।
One day, Jesus spoke to Jewish leaders.
एक दिन येशू ख्रीष्टले यहुदी अगुवाहरूलाई भन्नुभयो। एक दिन येशू ख्रीष्टले यहुदी अगुवाहरूलाई भन्नुभयो,
At the time, he was around 32, about 31 years old.
जुन बेला उहाँ करिब 31 वर्षको हुनुहुन्थ्यो। जुन बेला उहाँ करिब 31 वर्षको हुनुहुन्थ्यो,
He made a very remarkable statement to the Jewish leaders.
उहाँले यहुदी अगुवाहरूको बीचमा धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो। उहाँले यहुदी अगुवाहरूको बीचमा धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो।
They were so surprised, even they were mad at Jesus Christ.
उनीहरू छक्क मात्र परेन, तर येशू ख्रीष्टसँग रिसाए। उनीहरू छक्क मात्र परेन, तर येशू ख्रीष्टसँग नै रिसाए।
It was because Jesus told them, "I had time together with Abraham." Jesus said he had time together with Abraham.
किनभने येशूले मैले अब्राहमसँगै समय बिताएको छु भन्नुभएको थियो। किनभने येशूले मैले अब्राहमसँगै समय बिताएको छु, यो मैले भन्दा अगाडि चाहिँ सानो उद्धरण चिन्ह राख्नुहोस् उहाँको भनाइ भएकोले। मैले अब्राहमसँगै समय बिताएको छु, त्यो उद्धरण चिन्ह बन्द गर्नुहोस् भन्नुभएको थियो।
The reason why Israel leaders angry at Jesus was Jesus told them that Abraham is his friend.
येशू ख्रीष्टले अब्राहमलाई आफ्नो मित्र भनेको कारण, येशू ख्रीष्टले अब्राहमलाई आफ्नो मित्र भनेको कारण यहुदी अगुवाहरू येशूदेखि रिसाए। यहुदी अगुवाहरू येशूदेखि रिसाए।
From Israeli perspectives, Abraham is their national father.
किनभने इसरायलीहरूको निम्ति अब्राहम एउटा राष्ट्रिय पिता जस्तै थियो, किनभने इसरायलीहरूको लागि अब्राहम एउटा राष्ट्रिय पिता जस्तै थियो।
They have respect to their national father.
र अब्राहमलाई इसरायलीहरू धेरै आदर गर्थे। र अब्राहमलाई इसरायलीहरू धेरै आदर गर्थे।
They found that Jesus did not pay respect to Abraham.
र उनीहरूले येशू ख्रीष्टले अब्राहमलाई आदर नदिएको भेट्टाए। र उनीहरूले येशू ख्रीष्टले अब्राहमलाई आदर नदिएको भेट्टाए। अब्राहमलाई आदर नदिएको भेट्टाए।
And Jesus implied them that I am higher than Abraham.
र येशू ख्रीष्टले म अब्राहमभन्दा ठुलो हुँ भन्दै हुनुहुन्थ्यो। र येशू ख्रीष्टले म अब्राहमभन्दा ठुलो हुँ भन्दै हुनुहुन्थ्यो।
And Jesus told them, Abraham came to me and paid respect.
येशूले यो पनि भन्नुभयो, येशूले यो पनि भन्नुभयो कि अब्राहमले म कहाँ आएर, अब्राहमले म कहाँ आएर आदर चढायो, अर्थात् भक्ति चढायो। म कहाँ आएर भक्ति चढायो।
And Abraham was 2,000 years before person. Well, it was impossible for them to see 31 years old man talking like this.
तर अब्राहम 2000 वर्ष अगाडिको व्यक्ति भएको हुनाले, तर अब्राहम 2000 वर्ष अगाडिको व्यक्ति भएको हुनाले 31 वर्षको मान्छेले यस्तो कुरा गरेको बुझ्न सकेन। तर अब्राहम 2000 वर्ष अगाडिको मानिस भएकोले 31 वर्षको मान्छेले यस्तो कुरा गरेको उनीहरूले बुझ्न सकेन।
Israeli leaders responded back to Jesus, saying that, you young man, you are not even 50 years old. How could you say like that?
र इजरायली अगुवाहरूले उहाँलाई भने, र इजरायली अगुवाहरूले उहाँलाई भने, ए जवान मानिस, तिमी 50 वर्ष पनि पुगेका छैनौ। ए जवान मानिस, तिमी 50 वर्ष पनि पुगेका छैनौ। 50 वर्ष पनि पुगेका छैनौ, कसरी यो भन्न सकेको? ए जवान मानिस, तिमी 50 वर्ष पनि पुगेका छैनौ, कसरी यो भन्न सकेको?
At the time, 50 years old man is treated as a senior.
त्यो समयमा 50 वर्ष पुगेका मानिसहरूलाई मात्र, 50 वर्ष पुगेका मानिसहरूलाई मात्र वरिष्ठ व्यक्तिको आदर दिइन्थ्यो। त्यो समयमा भनेर येशू ख्रीष्टको समयमा 50 वर्ष पुगेका मानिसहरूलाई मात्र वरिष्ठ व्यक्तिको आदर दिइन्थ्यो।
And Jesus answered back to their accusation.
र येशूले जवाफ दिनुभयो, येशूले जवाफ दिनुभयो,
Saying this, "Truly, truly, I tell you," he said.
साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु,
"Before Abraham was born, I am," he said that. I existed.
Abraham जन्मनुभन्दा अगाडि नै म हुँ। अब्राहम जन्मनुभन्दा अगाडि नै म हुँ।
And they were really mad at Jesus, tried to stone him to death.
र उनीहरू रिसाएर येशूलाई ढुङ्गाले हानेर मार्न लागे। र उनीहरू रिसाएर येशूलाई ढुङ्गाले हानेर मार्न लागे।
And open your bracket, I will give you Bible verses for that.
ल, ब्राकेट खोल्नुहोस्, त्यहाँ पद लेख्नुपर्छ।
John chapter 8,
यूहन्ना 8 अध्यायको
verses 56 through 59.
56देखि 59सम्म।
John chapter 8, 56 through 59.
यूहन्ना 8 अध्यायको 56देखि 59 पदहरू, 59 पदसम्म।
Would you open your Bible and read it?
ल, बाइबल खोलेर पढौँ। 56देखि 59सम्म।
You can start for starting 53.
ल, 53देखि पढे पनि केही फरक पर्दैन।
Verse 53. Starting 53 and then read it.
ल, म 53 पददेखि नै पढिदिनेछु। यूहन्ना 8 अध्यायको 53 पददेखि 59 पदसम्म। के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हो? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे। तिमी चाहिँ आफैलाई को हुँ भनी दावी गर्छौ? येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुठा ठहरिनेछु।
That means that Jesus knows Abraham. You do not know Abraham, but I know Abraham. You see in verse 55.
55 पद पढेको ठ्याक्कै थाहा पाउनुभएछ। यसको मतलब तिमीहरूले अब्राहमलाई चिनेको छैनौ, तर मैले चिनेको छु भन्ने हो। तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्कि जानुभयो। आमेन।
See, now you understand here, Jesus now is speaking this story. Here, this is zero here, and now it's AD. It's about AD 20 around 5 time here. When he was 31 years old. Okay? No, not 35, 80, 80, 20 around 7. 26 is 30. So anyway, see now he's talking about Abraham is here.
अलिकति तपाईँहरूमध्ये कतिजनालाई एडी र बिसीको बारेमा पनि कन्फ्युज अलमल परेको होला। यो ठाउँसम्म चाहिँ के छ, बिसी हो, शून्य पुग्यो यहाँनिर होइन। योभन्दा अगाडि चाहिँ अहिले 2007 साल छ, अङ्ग्रेजी इस्वी सम्वत 2007 होइन, आज 7 सुन्ना भएको बेलामा 400 वर्ष अगाडि हो भन्नाले 2407 वर्ष अगाडि भयो होइन यो। अनि येशू ख्रिस्ट चाहिँ एडी अर्थात् इस्वी सम्वत 4मा जन्मनु भएको थियो, ए बिसी 4मा भन्दाखेरि एडी 27मा चाहिँ उहाँ 31 वर्षको हुनुहुन्थ्यो। इस्वी सम्वत 27, एडी 27मा चाहिँ करिब उहाँ ती 31 वर्षको हुनुहुन्थ्यो। यहाँ इस्वी सम्वत 27 सालमा उहाँले चाहिँ अब्राहम 2166 बिसी भन्नाले 2166 र 27ले झन्डै झन्डै 2200 वर्ष अगाडिको कुरा उहाँले चाहिँ भन्नुहुँदैछ। त्यसकारण उहाँलाई चाहिँ यहुदी अगुवाहरूले भन्नेको कारण चाहिँ त्यो 50 वर्ष पुगेको छैन, अब 2000 वर्ष अगाडिको मान्छेभन्दा अगाडि कसरी भनेको भनेर।
So Jewish people say, you are not even 50 years old. How could you see this man here, Abraham? Jesus replied back, I am even before Abraham. Remember? Yeah.
त्यसकारण जब इजरायली अगुवाहरूले, यो अहिले लेखिसक्नु भएको छ, जब इजरायली अगुवाहरूले चाहिँ तिमी 50 वर्ष पनि भएको छैनौ, कसरी अब्राहमलाई भेट्यो भन्दाखेरि येशूले के भन्छ, अब्राहमसँग मात्र होइन, अब्राहम हुनुभन्दा अगाडिदेखि नै म छु भनेर चाहिँ उहाँले भन्नुभएको। त्यही अघि पदहरूमा 8:53देखि 59 पदहरूमा भएको कुरा चाहिँ त्यही हो, होइन?
Now you understand?
बुझ्नुभयो?
Jesus said right before when he prayed to his Father, he said, my glory and your glory even before the creation.
अनि अघि हामीले लेखेका थियौँ होइन, येशू ख्रिस्टले प्रार्थना गर्नु हुँदाखेरि यूहन्ना 17 अध्यायमा यो सृष्टि हुनुभन्दा अगाडि तपाईँसँग मेरो जुन महिमा थियो त्यही महिमाद्वारा फेरि मलाई महिमित पार्नुहोस् भनेर भन्नुभएको छ होइन। त्यहाँनिर भन्दाखेरि सृष्टिभन्दा अगाडि भन्नाले त अहिले 4000 बिसीभन्दा अगाडि भने 6000 वर्षभन्दा अगाडिदेखि लिएर 8000 कति हजार हो त्यही थाहै छैन, त्योभन्दा अगाडि हजारौँ वर्ष अगाडि येशू ख्रिस्ट हुनुहुन्थ्यो।
Now tell me, how old Jesus?
अब येशू ख्रिस्ट कति वर्षको हुनुहुन्छ ल भन्नुहोस् अब।
Huh?
हजुर? ए, no age,
No age. Eternal, eternal, eternal age.
Anant, अनन्तको साल कति वर्ष भयो भन्ने उहाँको हिसाब गर्नै मिल्दैन।
So it's now, okay. So it is natural for all of us to understand, yes, Jesus lived in this time. Right?
त्यसकारण हामीहरूले स्वाभाविकै रूपमा हो येशू ख्रिस्ट यी समयहरूमा पनि हुनुहुन्थ्यो भनेर भन्न सक्छौँ। त्यसकारण हामीहरूले, ल लेख्नुभयो पनि हुन्छ होला, त्यसकारण हामीहरूले येशू ख्रिस्ट यी समय भन्नाले पुरानो नियमको समय, त्यसकारण हामीहरूले येशू ख्रिस्ट पुरानो नियमको समयमा पनि हुनुहुन्थ्यो भनेर भन्न सक्दछौँ। त्यसकारण हामीहरूले येशू ख्रिस्ट पुरानो नियमको समयमा पनि हुनुहुन्थ्यो भनेर भन्न सक्छौँ।
Now change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
Jesus told Israel leaders that Abraham met him. Now, we have to find where in the Bible.
यहाँ अघि हामीले भनेका थियौँ, ल त्यो नलेख्नुहोस्। येशूले इजरायली अगुवाहरूलाई भन्नुभएको थियो, येशूले इजरायली अगुवाहरूलाई भन्नुभएको थियो, अब्राहमले मसँग भेट गर्न आए। येशूले इजरायली अगुवाहरूलाई भन्नुभएको थियो, येशूले इजरायली अगुवाहरूलाई भन्नुभएको थियो, अब्राहमले मसँग भेट गर्न आए। अब यो अब्राहमले येशू ख्रिस्टलाई भेट गरेको चाहिँ कहाँ, बाइबलमा कहाँ पाउँछौँ? यो कुरा हामी बाइबलमा कहाँ पाउँछौँ? यो कुरा हामी बाइबलमा कहाँ पाउँछौँ भनेर प्रश्न चिन्ह लेख्नुहोस्।
Jesus met Abraham many times in the Bible.
यो प्रश्न चिन्हपछि येशू ख्रीष्टले अब्राहमलाई धेरै पटक भेट्नु भएको छ। येशू ख्रीष्टले अब्राहमलाई बाइबलमा धेरै पटक भेट्नु भएको छ। येशू ख्रीष्टले अब्राहमलाई बाइबलमा धेरै पटक भेट्नु भएको छ।
Let's look at a few examples. Let's look at a few examples of Jesus met Abraham.
यसको केही उदाहरणहरू।
You missed it. Would you tell him?
तपाईँले अलिकति मिस गर्नुभयो अरे।
Huh? Not okay. You missed all our...
No, just sound.
Just because the sound?
Yeah.
Okay.
They change generator to main electric line to generator.
Okay. First example is this, okay? Okay. Everybody open your map, Israel map.
ल, अब तपाईसँग भएको इजरायलको नक्सा खोल्नुहोस्।
Just open the map.
अब नक्सा खोल्नुहोस्।
Okay, then look at me
त्यसपछि उहाँलाई हेर्नुहोस्
and go back to your notebook.
अनि एउटा हात चाहिँ तपाईँको नोटबुकमा लेख्न ठिक्क पार्नुहोस्।
Okay. Now, ready to write?
लेख्न तयार हुनुहुन्छ?
Just let them write first. Abraham arrived in Haran here. Arrived in Bethel.
Abraham बेथेलमा आइपुगे।
You put down just right in the map there, just north of the, this is Jerusalem, this is a Bethel.
यहाँ तपाईँको इजरायलको नक्सामा यहाँ हेर्नुहोस्, यो एउटा छ, यो चाहिँ यरुसलेम हो। यरुसलेमको उत्तरपट्टि अलिकति सानो ठाउँ छ, त्यसलाई बेथेल भनेर भन्छ। अनि तपाईँ नोट कापीमा चाहिँ लेख्नुहोस्, जब अब्राहम बेथेलमा आइपुगे। हजुर, उदाहरण नम्बर 1 मा।
That's a Bethel, you can mark Bethel. And continue, right? And his nephew Lot and Abraham separated from this here.
जब अहिले लेख्नुभयो होइन, जब अब्राहम बेथेल आइपुगे ऊ लोटबाट छुट्टियो। लुत भन्छ कि लोट भन्छ?
Lot.
लुतबाट छुट्टियो। पहिला लुत र अब्राहमसँगै थियो होइन, बेथेलबाट चाहिँ उनीहरू एकजना अन्तै गयो, एकजना अर्को अर्कै गयो।
And Lot went to Sodom and Gomorrah here.
लोत यहाँबाट सदोम र गमोरामा गयो भने
Sodom and Gomorrah.
तपाईँले बुझ्दै हुनुहुन्छ यहाँ? बुझेन? यो चाहिँ अचानक उदाहरण दिएको हो। तपाईँले के विचार गर्नुहोस् भनेदेखि यहाँ सुरुमा जब अब्राहम चाहिँ उरदेखि आउँदै थियो, यात्रा गर्दै आउँदाखेरि जब अब्राहम यहाँ बेथेलमा आइपुग्यो, बेथेल भनेको चाहिँ यो तपाईँको यरुसलेमको माथि, अबोभ यरुसलेम Bethel.
No, he didn't go to Jerusalem. Just above Jerusalem.
जब यरुसलेमको माथि यहाँ बेथेलमा आइपुग्यो,
About 10 kilometers north.
ऊ चाहिँ लुटबाट छुट्टियो। यो चाहिँ उदाहरण हो, अहिले पहिलाको खण्डसँग सम्बन्धित छैन, तर अब्राहमसँग येशू ख्रीष्टले भेट गर्नुभयो भन्ने कुरा उदाहरण दिन लागेको यहाँ छ। अनि जब अब्राहम बेथेलमा आइपुग्यो र लुटबाट छुट्टियो, लुट चाहिँ सदोम गमोरामा गयो।
And okay, now after Lot left here, then Abraham traveled down to, it's about middle point over here.
होइन?
This is Hebron. He stayed in Hebron.
लुत सदोममा गएपछि अब्राहम हेब्रोनमा आए। लुत सदोम र गमोरामा गएपछि अब्राहम चाहिँ हेब्रोनमा आए। हेब्रोन भनेको चाहिँ यहाँ यो तलको मृत सागरको ठ्याक्क अगाडि, is it Dead Sea?
That's a Dead Sea.
यो मृत सागरको ठ्याक्कै अगाडि आएपछि, हजुर, लुत सदोम र गमोरामा गएपछि अब्राहम चाहिँ हेब्रोनमा आए। यो चाहिँ हेब्रोन जुन मृत सागरको ठ्याक्कै अगाडिपट्टि छ।
This is a Dead Sea. This is a Galilee.
यो गालिलको समुद्र यो हो भनेदेखि यो मृत सागर हो।
This is a Dead Sea. And over here, this is Jerusalem.
अनि यो मृत सागरभन्दा ठ्याक्कै देब्रेतिर अलिकति माथि ठुलो चक्का छ, त्यो चाहिँ यरुसलेम।
You have in your map, everything in your map.
तपाईँको नक्सामा तपाईँले हिजो अस्ति नै लेखिसक्नु भएको छ यो सबै हो।
Right? Mm-hmm. Now, after that, the kingdoms, two kingdoms over here, the Persian Gulf, over here, Iran, Iraq area. These kings invaded the Dead Sea kingdoms over here. The small towns here in Dead Sea, they invaded here, fighting.
यो समयमा यहाँ
Persian Gulf.
फारसको खाडीको देशहरू
That's today's Iran, Iraq.
जस्तै फारसको खाडीको देशहरू आजको इराक र इरान, फारसको खाडीको देशहरू आजको इराक र इरानले यो मृत सागर वरिपरिका देशहरूमा आक्रमण गर्यो।
So there's Sodom and Gomorrah and other small towns.
फारसका खाडी भएको देश, फारसको खाडीको देश आजको इराक, इरान होइन, यो देशले मृत सागर वरिपरिका देशहरू सदोम र गमोरा समेतलाई आक्रमण गर्यो।
And these Persian people captured all these Dead Sea kingdom people and made them slave and took all their possession and carried those slaves all the way to Syria, Damascus. This is a Damascus.
आक्रमण गरेर मृत सागर वरिपरिका सबै मानिसहरूलाई आक्रमण गरेर मृत सागर वरिपरिका सबै मानिसहरूलाई, मृत सागर वरिपरिका सबै मानिसहरूलाई बन्धुवाई बनाएर, बन्धुवाई त्यो के भन्छ, बन्धकी बन्दी, ल
Bondi, Bondi, Bondi.
बन्दी बनाएर,
Banaira.
बन्दी बनाएर बाँधेर लग्यो होइन, सम्पत्ति समेत बन्दी बनाएर उनीहरूको सम्पत्ति समेत
Damascus.
लगेर सिरियाको दमस्कस भन्ने ठाउँमा लग्यो। सिरियाको दमस्कस, यहाँ यो चाहिँ दमस्कस हो,
Yeah, that's Damascus.
सिरियाको दमस्कस भन्ने ठाउँमा लग्यो।
Lot was one of them.
त्यो बन्दीहरू मध्ये लुत पनि एक थियो। ती बन्दीहरू मध्ये लुत पनि एक थियो।
Abraham later, Abraham in Hebron heard about this war.
यो कुरा अब्राहमले हेब्रोनमा सुन्यो। यो कुरा अब्राहमले हेब्रोनमा सुन्यो।
And he heard his Lot, His nephew Lot was slave, now is in Damascus.
र आफ्नो भान्जा लुत चाहिँ दमस्कसमा, ए भतिजो, ल भान्जा र भतिजो फरक हो, भतिजो, ल भतिजा हो कि भतिजो हो चाहिँ अब्राहमले आफ्नो भतिजो पनि लोत, अब्राहमले आफ्नो भतिजो लोत पनि दमस्कसमा दास भएको कुरा थाहा पायो। अब्राहमले आफ्नो भतिजो लुत पनि दमस्कसमा दास भएको थाहा पायो।
So Abraham determined to attack those guys over here to rescue his Lot.
र लुतलाई बचाउन अब्राहमले दमस्कसमा आक्रमण गर्ने निर्णय गर्यो। लुतलाई बचाउन अब्राहमले दमस्कसमा आक्रमण गर्ने निर्णय गर्यो। लुतलाई बचाउन अब्राहमले दमस्कसमा आक्रमण गर्ने निर्णय गर्यो।
Abraham took 318 soldiers under his leadership and marched toward the Damascus.
र आफ्नो साथमा 318 सैनिक लिएर दमस्कसतर्फ लाग्यो। र आफ्नो साथमा 318 सेनाहरू लिएर दमस्कसतर्फ लाग्यो।
And Abraham defeated all those the Persian armies and rescued his Lot.
अब्राहमले फारसका देशलाई हराएर लुतलाई बचाएर ल्यायो। अब्राहमले फारसका देशहरूलाई हराएर लुतलाई बचाएर ल्यायो।
Abraham took all their possessions back along with slaves, okay, and marching down to south.
ती बन्दीहरूको साथसाथै उनीहरूको सबै सम्पत्ति पनि फिर्ता ल्यायो। ती बन्दीहरूको साथसाथै उनीहरूको सबै सम्पत्तिहरू पनि फिर्ता ल्यायो।
Abraham stopped over, passed over Salem, that is today's Jerusalem. Salem here.
He stopped over.
Stop over there. On the way to him here, he stopped over right here.
र बाटोमा फर्कँदै गर्दा सालेम भन्ने ठाउँमा,
Salem.
Salem भन्ने ठाउँमा, जसलाई आज भोलि यरुसलेम भनिन्छ, जसलाई आज भोलि यरुसलेम भनिन्छ, सालेम भन्ने ठाउँमा जसलाई आज भोलि यरुसलेम भनिन्छ, केही समय रोके, केही समय रोके, केही समय।
That is Melchizedek greeted Abraham. Melchizedek.
र त्यो ठाउँमा सालेमका राजा मल्कीसेदेक, र त्यो ठाउँमा सालेमका राजा मल्कीसेदेकले, र त्यो ठाउँमा सालेमका राजा मल्कीसेदेकले उनीसँग भेट गरे। र त्यो ठाउँमा सालेमका राजा मल्कीसेदेकले उनीसँग भेट गरे।
Melchizedek brought bread and wine with him, gave it to Abraham.
र मल्कीसेदेकले आफूसँग ल्याएको रोटी र दाखमद्य
And the king Melchizedek lay his hand upon Abraham and blessed him.
र आफ्नो हात अब्राहमको शिर माथि राखेर आशिष दिए। र आफ्नो हात अब्राहमको शिरमाथि राखेर आशिष दिए। रोटी र दाखमद्य पनि दियो, अनि त्यसपछि आफ्नो हात अब्राहमको शिरमाथि राखेर आशिष पनि दियो।
And Abraham, in his return, gave one-tenth of all his possessions to Melchizedek.
र अब्राहमले पनि आफ्नो सबै सम्पत्तिको र अब्राहमले पनि आफ्नो सबै सम्पत्तिको दशांश मल्कीसेदेकलाई दिए। र अब्राहमले पनि आफ्नो सबै सम्पत्तिको दशांश मल्कीसेदेकलाई दिए।
This is the first time the Bible says God's people gave one-tenth of their income.
परमेश्वरको सेवकहरूले परमेश्वरलाई दशांश चढाएको, परमेश्वरको सेवकहरूले परमेश्वरलाई दशांश चढाएको बाइबलमा यो पहिलो घटना हो। बाइबलमा यो पहिलो घटना हो। परमेश्वरको सेवकहरूले परमेश्वरलाई दशांश चढाएको बाइबलमा यो पहिलो घटना हो।
Melchizedek, that name has a two, is compound word, Melchi and Zedek.
मल्कीसेदेक दुईवटा शब्दहरू मिलेर बनेको छ।
Melchi
मल्कीसेदेक दुईवटा शब्दहरू मिलेर बनेको छ, मेल्खी र सेदेक। मल्की प्लस सेदेक, अङ्ग्रेजीमा MELCHI plus ZEDEK।
Zedek. Melchi means, in Hebrew, means king.
Hebrew भाषामा मेल्खी भनेको राजा हो। हिब्रू भाषामा मेल्खीको अर्थ अर्थात् मेल्खीको अर्थ राजा हो।
And Zedek means righteousness.
र सेदेक भनेको चाहिँ धार्मिकता हो। र सेदेक भनेको चाहिँ धार्मिकता हो। हजुर, मल्खी भनेको राजा, सेदेक भनेको धार्मिकता।
This word together, King of Righteousness.
यो दुईवटा शब्दलाई जोड्दा धार्मिक राजा, धर्मीहरूको राजा, king of righteous people or righteousness?
King of Righteousness. Righteousness, not righteous people.
ल, धार्मिकताको राजा भन्ने हुन्छ। यो दुईवटा शब्द जोड्दाखेरि धार्मिकताको राजा हुन्छ।
The King of Righteousness is Jesus Christ.
धार्मिकताको राजा येशू ख्रिस्ट हुनुहुन्छ। धार्मिकताको राजा येशू ख्रिस्ट हुनुहुन्छ।
The bread and wine also symbolizes Jesus Christ.
रोटी र दाख मध्येले पनि, रोटी र दाख मध्येले पनि येशू ख्रिस्टको नै प्रतिनिधित्व गर्छ। रोटी र दाख मध्येले पनि येशू ख्रिस्टकै प्रतिनिधित्व गर्छ।
Later in the New Testament, Hebrews chapter 7 says, the Melchizedek was Jesus appeared to Abraham.
पछि नयाँ नियममा हिब्रू 7 अध्यायमा, पछि नयाँ नियममा हिब्रू 7 अध्यायमा त्यो मल्कीसेदेक भन्ने व्यक्ति, पछि नयाँ नियममा हिब्रू 7 अध्यायमा त्यो मल्कीसेदेक भन्ने व्यक्ति येशू ख्रिस्ट नै हुनुहुन्थ्यो भनेर लेखेको छ। त्यो मल्कीसेदेक भन्ने व्यक्ति येशू ख्रिस्ट हुनुहुन्थ्यो भनेर लेखिएको छ।
Open your bracket, I will give you Bible references here.
अब ब्राकेट, हजुर, येशू ख्रिस्ट नै त्यो।
Open your bracket. Genesis chapter 14,
bracket खोलेर पद लेख्नुहोस्। उत्पत्ति 14 अध्यायको
verses 17 through 20.
17देखि 20 पद। उत्पत्ति 14 अध्यायको 17देखि 20 पद।
And also, also Hebrews chapter 7,
Hebrew 7 अध्याय
verses 1 through 10.
1देखि 10 पदहरू। हिब्रू 7 अध्यायको 1देखि 10 पद।
Hebrews chapter 7, verses 1 through 10.
Hebrew 7 अध्याय 1 पददेखि 10 पद। यो समयमा येशू ख्रिस्ट यरूशलेमको राजा भएर आउनुभयो। यो समयमा येशू ख्रिस्ट यरूशलेमको राजा भएर आउनुभयो।
And example number 2.
अब उदाहरण नम्बर 2।
Jesus appeared to Hagar, the wife of Abraham.
येशू ख्रिस्ट अब्राहमको अर्को श्रीमती हागार कहाँ पनि देखा पर्नुभयो। येशू ख्रिस्ट अब्राहमको श्रीमती हागार कहाँ पनि देखा पर्नुभयो। हागार, Hagar,
Hagar, H-A-G-A-R. Hagar.
Hagar, HAGAR।
I will give you a Bible verse again. You just open your bracket.
अनि ब्राकेट खोल्नुहोस् र बाइबलको पद लेख्नुहोस्।
Genesis chapter 16, verses 7 through 11.
उत्पत्ति 16 अध्यायको 7 पददेखि 14 पदसम्म।
Through 7, 14. 7, 16, verses 7 through 14.
उत्पत्ति 16 अध्यायको 7 पददेखि 14 पदसम्म।
And close the bracket.
Bracket बन्द गर्नुहोस्।
At the time, Jesus appeared in the form of angel.
यो समयमा ब्राकेट बन्द गरेर लेख्नुहोस्। यो समयमा येशू ख्रिस्ट स्वर्गदूतको रूपमा आउनुभयो। यो समयमा येशू ख्रिस्ट स्वर्गदूतको रूपमा आउनुभयो।
At the time, the name of Jesus was the angel of the Lord.
यो समयमा येशू ख्रीष्टको नाउँ, यो समयमा येशू ख्रीष्टको नाउँ परम प्रभुको दूत थियो। यो समयमा येशू ख्रीष्टको नाउँ परम प्रभुको दूत थियो।
And Jesus promised her for many descendants, many children out of her.
र यो समयमा येशू ख्रीष्टले उनीबाट पनि धेरै सन्तानहरू निस्किआउनेछन् भनी प्रतिज्ञा गर्नुभयो। यो समयमा येशू ख्रीष्टले उनीबाट पनि धेरै सन्तानहरू निस्किआउनेछन् भनी प्रतिज्ञा गर्नुभयो।
And she said,
उनी भन्नाले हागार।
And Jesus promised Hagar that pretty soon you will have a son, and you name the name of the son Ishmael.
र येशूले हागारलाई भन्नुभयो, चाँडै नै तिमीले एउटा छोरा जन्माउनेछौ, चाँडै नै तिमीले एउटा छोरा जन्माउनेछौ र उसको नाम इस्माएल राख्नु।
And through Ishmael, many descendants will be born.
छोरा जन्माउनेछौ, उसको नाउँ इस्माएल राख्नु र इस्माएलद्वारा नै धेरै सन्तानहरू निस्किआउनेछ र इस्माएलबाट नै धेरै सन्तानहरू निस्किआउनेछ।
Okay, now everybody please open your Bible.
ल अब सबैजनाले आफ्नो बाइबल खोल्नुहोस्,
Let us read together.
हामीहरू सँगै पढ्नेछौँ।
Genesis chapter 16,
उत्पत्ति 16 अध्यायको
verse 7.
7 पददेखि।
The angel of the Lord. Would you underline that?
पहिला 7 अध्यायमा तपाईँले अन्डरलाइन गर्नुपर्ने चाहिँ परम प्रभुका दूत। 16 अध्यायको 7 पदमा सुरुमा नै परम प्रभुका दूत भन्ने शब्द छ, त्यसमा अन्डरलाइन गर्नुहोस्।
When you read the angel of the Lord, you're always thinking two ways. Whether the angel of the Lord is an angel or Jesus.
जब जब तपाईँहरूले परम प्रभुको दूत भन्ने शब्द भेट्टाउनुहुन्छ, तपाईँले विचार गर्नुपर्ने यो स्वर्गदूत हो कि यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर विचार गर्नुपर्छ।
This is the way you read Old Testament.
अनि पुरानो करार अर्थात् पुरानो नियम पढ्ने तरिका चाहिँ यो हो।
Okay, so now we will see whether that is angel or the Jesus.
अब हामीहरू चाहिँ त्यो परमप्रभुको दूत चाहिँ स्वर्गदूत हो कि अथवा येशू ख्रीष्ट हुनुहुन्छ हेर्नेछौँ।
Now this is your assignment. You have to find that out.
ल, तपाईँको गृह कार्य पनि यही हो, पत्ता लगाउनुहोस् तपाईँले नै।
Let us read verses 7 through 10 first.
हामी पहिला 7 पददेखि 10 पदसम्म पढ्नेछौँ,
And then you will see.
त्यसपछि तपाईँले देख्नुहुनेछ। 7 पददेखि 10 पद।
Okay. Together.
ल, हामीहरू सँगै पढौँ। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा शूरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए। तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछेस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति औधी बढाउनेछु कि त्यो धेरै भएकोले गन्न सकिने छैन।
Verse 11.
11 पद पनि, परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस् र तैँले एउटा छोरा जन्माउने छेस्। तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। आमेन।
Now, would you read verse 10 again?
ल अब 10 पद एकचोटि फेरि पढौँ।
That is a key verse here.
यो चाहिँ मुख्य पद हो।
We have to find out whether the angel of the Lord is angel or Jesus.
अब यो परम प्रभुको दूत स्वर्गदूत हो कि येशू ख्रिस्ट हो, हामी यहाँ पत्ता लगाउन सक्नेछौँ।
Verse 10, read it again.
ल हामी फेरि सँगै पढौँ। परम प्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति औधी बढाउने छु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। आमेन।
Who is it? Who is it?
यो को हो? येशू ख्रिस्ट।
How?
कसरी?
What's that? I do, right.
त्यहाँ चाहिँ म गर्नेछु भनेर यहाँ भन्नुभएको छ।
Angel cannot say this kind.
अनि स्वर्गदूतले चाहिँ म गर्छु भनेर भन्न सक्दैन।
What if there is an angel? Then how angel can say that?
यदि स्वर्गदूत आएको भए यो कुरालाई स्वर्गदूतले कसरी भन्थ्यो होला?
And this angel would say this, God told me he will.
अनि स्वर्गदूत भएको भएदेखि परमेश्वरले मलाई भन्नुभयो उहाँले यो गर्नुहुनेछ।
Right? Right?
हो।
And now look at the verse 13, then you will see what that is.
अब 13 पदमा हामी हेरौँ अनि हामीले थाहा पाउनेछौँ।
Verse 13.
ल सँगै पढौँ। हागारले आफूसित बात गर्नुहुने परम प्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। आमेन।
Now in verse 13, there are two names of Jesus appeared there.
13 पदमा येशू ख्रिस्टको दुईवटा नाउँहरू आएको छ।
Find out what those are.
ल अब यो पत्ता लगाऊ।
One is what? Jehovah. You have that?
एउटा चाहिँ के हो, यहाँ के छ?
Jehovah. You have Jehovah there? Then she called the name of the Lord who spoke to her. The Lord, that is Jehovah. And you are God. You see the God there.
In Nepali both are God.
God, all are God?
Yeah.
Oh, just to say then God, okay.
ल त्यसै ठिकै छ, परमेश्वर मात्रै छ यहाँ। अङ्ग्रेजी बाइबलमा चाहिँ यहोवा एक ठाउँमा छ, एक ठाउँमा चाहिँ परमप्रभु the lord भन्ने दुईवटा छ, तर ठिकै छ, एउटै हो।
Now, yesterday I told you this. Out of Trinity God, which God actually handles creatures? Handles creatures.
हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, त्रिएक परमेश्वरहरूमा काम गर्ने चाहिँ परमेश्वर को हो?
Yesu God, Yesu Jesus.
Yesu ख्रिस्ट हुनुहुन्छ।
Okay? So in the Old Testament, when he said that God spoke to me, then that's Yesu God, Jesus God.
त्यसकारण पुरानो करारमा जब परमेश्वरले मलाई मसँग बोल्नुभयो भनेर तपाईँले भेट्टाउनुहुन्छ भनेदेखि त्यो बोल्नुहुने परमेश्वर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
Amen?
Amen.
We will study more and more and more about Jesus.
हामीले चाहिँ यो येशू प्रभुको बारेमा अझ बढी, अझ बढी र अझ बढी अध्ययन गर्नेछौँ।
Atabari and Atabari and Atabari. Are you opening your spiritual eyes? Eh?
तपाईँहरूको आत्मिक आँखा अलिअलि खोल्दै आएको छ।
Eh?